सपनाको महल ढले जस्तो भो, हिँड्दा हिँड्दै हातपाउ गले जस्तो भो। तिमी अर्कैसँग जान्छु भन्दा मेरै मुटु माथि रेल चले जस्तो भो, मेरै मुटु माथि रेल चले जस्तो भो। नमस्कार अनि रात्रिकालीन मिठो अभिवादन। कार्यक्रम नमेटिएका पाइलाको पर्खाइमा बस्नुहुने तपाई सम्पूर्ण मायालु मनहरूमा। आवाज नेपालीको रेडियो रिपब्लिक 88.2 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम नमेटिएका पाइलाको साथमा आज पनि आकाशीय ध्वनि तरंग मार्फत तरंगित हुँदै तपाईको रेडियो सेटमा आइसकेका छौं। आवाजमा छु म तपाईको मनको साथी सरुम रासिनी भने मलाई प्रविधिमा साथ रहेको छ रन्जु पाण्डेको। रेडियो रिपब्लिक 88.2 मेगाहर्ज बुटवलको उत्पादनमा तयार गरिएको कार्यक्रम नमेटिएका पाइला तपाई रेडियो रिपब्लिक 88.2 मेगाहर्जमा हरेक साताको शनिबार राति बीबीसी नेपाली सेवा लगत्तै सुन्न सक्नुहुन्छ। नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुलाबाट हरेक साताको सोमबार राति 10:15, सूर्योदय एफएम 94 मेगाहर्ज अर्घाखाँचीबाट हरेक साताको बुधबार राति बीबीसी नेपाली सेवा लगत्तै र जनप्रिय एफएम 102.4 मेगाहर्ज अछामबाट हरेक साताको बिहिबार राति बीबीसी नेपाली सेवा लगत्तै सुन्न सक्नुहुन्छ। तपाईका मनका व्यथा बोल्ने कार्यक्रम, तपाईका मनका पीडा बोल्ने कार्यक्रम नमेटिएका पाइलामा रहेर हामी तपाईका जीवनका कथा व्यथाहरू प्रस्तुत गर्ने गर्छौं। मायालु मन, जीवन आफूले सोचे भन्दा अलिकति फरक भइदिन्छ। त्यसैले आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने भन्ने आफ्नो हातमा हुन्छ। जीवनमा सब चिज आफूले चाहेको पाइन्छ भन्ने छैन र पाउनै पर्छ भन्ने पनि छैन। त्यसैले आफ्नो जिन्दगीलाई सहजताका साथ अगाडि बढाउनुहोस्। जीवनमा जस्तो सुकै चुनौती आइपरे तापनि ती चुनौतीहरूलाई पार गर्दै हामी अगाडि बढ्न सक्नुपर्छ। मायालु मन, तपाई पनि अगाडि बढ्नुहोस्। आजको कथा निकै मार्मिक छ, तपाईको मन छुनेछ। अन्त्यसम्म सुनेर साथ दिनुहोला। आजको कथा म वाचन गर्नेछु। मायालु मन, कार्यक्रमको सुरु गरौं यो सुमधुर सांगीतिक आवाज सँगसँगै। ठूला ठूला गुच्चा जस्ता काला चम्किला आँखा, डल्लो डल्लो ठिक्कको मिलेको नाक, पातला लाम्चा रसिला ओठ, टलक्क दाँतका लस्कर लिएर मुस्कुराउने मुख, हल्का चिरिएर झुन्डिएको सुहाउँदिलो चिउँडो, काला केशका पाउसल लाएर फैलिएको चौडा निधार र यी सबैलाई साह्रै सुहाउँदो आधार दिने गोरो छाला। मेरा आँखाका लेन्सले पहिलोपल्ट उनको टेक लिँदा दिमागमा यति सुन्दर तस्बिर खिचियो कि म त्यसैलाई हेरेर एक्लै एक्लै खुसी हुन थाल्ने भए। एक्कासी 12को बोर्ड परीक्षा आउन 15 दिन जति मात्र थियो। परीक्षा केन्द्रित भएर साथीहरूले खोलेको च्याट ग्रुप एक्जाम प्रिपरेसन ओन्लीमा त्यही परीक्षाको चाहिँ कुरा हुँदैनथ्यो। फ्लर्टिङ, पोइन्टिङ, गसिपिङ आदिमा केटाकेटीहरूको अनलाइन खिचडी पाक्थ्यो। केटाहरूले मलाई फ्लर्ट गरेर दिव्यामा पोइन्ट गरेपछि केटीहरूमाझ हाम्रो गसिप चल्न थालिसकेका बेला म फुत्त निस्किएको थिएँ ग्रुपबाट। इन्टरनेट र फेसबुक बिना पनि रमाउन सकिन्छ भन्ने अवत्यारिलो समयको साक्षी म स्वयं बन्दै थिएँ। केटाहरू सोच्दै थिए म रातारात पढन्ते बन्नु पछाडिको एकमात्र कारण मेरा बाबाले नेटको तार छिनालिदिनु नै थियो, नत्र दिव्याले पनि अलिकति देखाउन थालेको इन्ट्रेस्टलाई किन पो व्यवस्था गर्थे होला। त्यतातिर मेरो ध्यान खिचिनुभन्दा अघि नै मेरो दिमागले उनको अनुहार खिचेको थियो अनि म दिवा सपना देख्ने गरिएको मेरो पहिलो प्रेममा परिदिए। कतिखेर उज्यालो होला र उनलाई देखुलाको छटपटीले निन्द्रालाई छलेपछि बाध्य भएर फिजिक्सको सोल्युसन बुक निकाले। अक्षर नाच्दै थिए पानामा। तैपनि केही कुरा त बुझे झैँ भयो। हिजो भए किबोर्डमा औला नसाउँदै ठिक्क हुन्थ्यो। उनैको प्रेमको उत्प्रेरणाले सुध्रे कि क्या हो, सम्झेर अझ माया उर्लिएर आयो। हिजो त झुक्किएर छिटो उठेको थिएँ, आज त अलार्मले कानै तानिदियो। उठे हत्तपत्त, कामधाम सकेर साबुन दलेर मुख धोएँ र चम्कने प्रयास गरेँ। अब भान्सामा पसेर कालो चिया खाएझैँ गरी उनको पर्खाइमा रहनु थियो। छोरो छिटो उठ्न थाल्यो, परीक्षाको चिन्ताले होला। मक्ख मम्मीको मुहार उज्यालिएको थियो। म भने चियाको चुस्कीसँगै उनको बाटो हेरिरहेको थिएँ। चप्पल पड्किएको आवाज फर्याङका खुड्किला हुँदै माथि चढ्दै थियो। आवाजको मात्रासँगै मुटुको धड्कन पनि तेज हुँदै गयो। आँखा चिम्लिए। आवाज रोकिएपछि खोले। उनी चप्पल खोलेर भान्साभित्र छिरिसकेकी थिइन्। उनले विनायक कम्प्लेक्स लेखिएको निलो जुटको झोलाबाट 1 लिटर पेप्सीको बोतल निकालिन् र सेतो कञ्चन दुध हाम्रो देउरेमा खनाइदिइन्। मम्मी दुधको कराई चम्चीले कोर्न व्यस्त रहेका बेलामै उनलाई निहालिरहे एक टकले। जादुई आँखा अनि झिमझिम गर्ने परिली, छिनछिनमा आफै चोसिएर मुस्कुराउने पातला ओठ। मैले हेरेको चाल पाएर उनको दिलमा ठोकियो कि क्या हो, उनले पनि दुध खनाइसकेर एक नजर फ्याँकिन् मतिर। आँखा जुधे। उनलाई के भयो थाहा भएन, तर म भने कहालिएँ। चिउ चिउँदै कता हो कता बतासी। बोतलको बिर्को कसेर उनी जानै लागेकी थिइन्। मम्मीले रोक्नुभयो, कालो चिया पिएर जाउन त सारा, हतार छ आन्टी भने पनि उनले गति सुस्त पारिन्। मम्मीले सानो कपमा कालो चिया दिनुभयो। कुर्सीमा बसेर दुवै कुइना टेबलमा अड्याउँदै उनले चिया सुर्क्याएको हेरिरहे चोर आँखाले। बैजनी रङको कुर्ता टिमिक्क मेलेको थियो। बेइमान नजर तल तल सरेर उनलाई बेइमान बनाउन खोज्दै थियो। उनका आँखाको उज्यालोले इमान्दार राखिराख्यो। चाँडो उठ्नु, कालो चिया सुर्क्याउँदै उनलाई निहाल्नु, मम्मी र उनका गन्थन मन्थन सुन्नु, उनको गाईगोठमा कतिवटा गाई ब्याएका छन् र के के पाए तिनको खबर लिनु, कहिलेकाहीँ उनले कोसेली ल्याएको कुराउनी मेठ्याउनु, मैले मुख मेठ्याएको उनले मजा मानेर हेर्दा झिमिक झिमिक आँखा झिम्क्याइदिनु, उनले लाजले अनुहार रातो पार्दै मामुलाई हेर्नु, मामु त्यति बेला सधैँ दुधको कराई चम्चीले कोर्दै हुनु, उनी उठ्नुभन्दा अघि म तलको आफ्नो कोठामा झर्नु र उपरमा कहिले मुसुक्क हाँस्ने, तिम्रो बानीले मेरो ज्यानै लाने भो, त कहिले इसाराले बोलाउनु पर्दैन गीत थर्काउनु। उनी तल झर्दा गीत सुनेर मेरो कोठातिर हेर्नु र आँखा जोत्नु, ज्यानै लाने मुस्कान साट्नु र इसाराले बात गर्दै बिदा हुनु। बस बस यो दैनिकीबाट गुज्रिँदै जानु जति मजाको प्रेम सुरुवात पाए अरू के खोज्नु। प्रेमको पोखरी भरिएर अब खोल्सो बन्ने तयारीमा थियो। खोल्सोले नदी बनेर सागरमा समाहित हुने लक्ष्य लिइरहेको थियो। दिनमा आँखा खोलेरै रातमा आँखा चिम्लेरै उनको चित्रलाई मनको भित्तामा प्रोजेक्सन गरिरहे। सम्भवतः उनी पनि गर्दै थिइन् होली। नत्र दिन प्रतिदिन दुवैका आँखा अनिदोले लाटिने देखिने मात्रा बढ्दैनथ्यो। तैपनि तिनै लोलाएका आँखा हाम्रा लागि नशा थिए, मुस्कान मादक थिए, बेला बखत सुनिने आवाजका टुक्राहरू अमृत थिए। पहिले कम बोल्ने उनी निकै बोल्न थालेकी थिइन् मम्मीसँग। भान्साका वस्तुमा अब निकै चासो राख्ने भएको थिएँ म पनि। सायद यस्तै यस्तै माध्यमबाट हामीलाई एकअर्कासँग पोखिनु थियो। अरू उपायको खोजी भने गर्दै थियो मनले, तर अफसोस अरू उपाय अपनाउनु अघि नै ग्रहण लाग्न थाल्यो हाम्रो मायामा। उनले ल्याएको दुध एक दिन फाटिदियो। पहिलो दिन त्यसै फाट्यो, कुराउनी बनाएर खायौं। घरकै दुध भएकाले फाटे पनि पोकाको चाहिँ गनाएको थिएन। दोस्रो दिन पनि फाट्यो। अब भने दुधसँगै उनी र मलाई जोड्ने मायाको टेप पनि अलिकति फाट्यो। त्यसलाई पनि हामीले कुराउनी बनाएर खायौं। जब तेस्रो पटक दूध फाट्यो तब मम्मीको दृढताले बाँध भत्कायो। के गरेर ल्याउँछौ? दूध सधैँ फाट्छ, भाँडाकुँडा अलिक सफा गरेर ल्याऊ। उनले गोरो छालामा संकोचको रातो पोत्दै स्वीकृतिको भावमा टाउको हल्लाइन्। चौथो दिन दूध नफाटोस् भनी रातभरि गरेको प्रार्थना पनि काम लागेन। फाट्यो। मामुले पनि कति सहनु अब भन्नुभयो, यसरी त चल्दैन इसारा, अब भोलि एक पटक हेरौं, फेरि फाट्यो भने नल्याउँदा हुन्छ, बरु पोकाकैले काम चलाउँछु। उनले रुन्चे स्वरमा भनिन्, खोइ आन्टी, बोतल पनि नयाँ नै हो, अन्त त फाटेको भन्या छैन। उनको यो स्वरमा दूध फाटेको भन्दा पनि अर्कै खाले चिन्ताको ध्वनि मिसिएको थियो। त्यो ध्वनिको भाव म बाहेक अरू कसले बुझ्न सक्थ्यो र? त्यो दिन मामुले अरू दिन भन्दा बढी कराई कुरेर दूध बसाउनु भएको थियो, तैपनि फाटेरै छाड्यो। दूध फाट्नु त सामान्य थियो, तर मेरो मन दिनदिनै धरधरी च्यातिनु कहाँ सामान्य थियो। बेलुकीको खाना रोचिएन, सधैँ बेसिनसम्म त थाल पुर्याउँथे। त्यस दिन लथालिङ्ग छाडिदिए। मामुले कराउँदा पनि नसुने तल झरेर कोठा बन्द गरी घोप्टिए। किन यही बेला फाट्न थालेको दूध पनि? उनीसँग बोली सम्पर्कको सूत्र बनाइसकेर फाटेको भए पनि माया त फाट्न पक्कै दिन्नथे। टाउको टन टन गर्न थाल्यो। भुइँचालोको चाल जस्तो एक्कासी अनियन्त्रित भएर काम्दै थियो मुटु। दूधसँगै फाट्दै गएको मेरो माया चुडिने भयो त भोलि। तनावले पसिनाको बिबिरा उमारेपछि खरो भयो। एक बोतल पानी घोट्क्याए अनि एक्कासी दिमागमा केही क्लिक भएजस्तो भयो। गुगलमा गएर प्रश्न गरे, दूध किन फाट्छ? दर्जनौं उत्तर सरस्वती हेर्दै गए। सबैले दूधमा अम्लीयपनको मात्रा बढी हुनुलाई दोषी ठहराइरहेका थिए। मेरो मन भने अम्लीयपनको कारण खोतल्न खटियो। रातको 1 बजे सड़कमा बेला बखत गुडिरहेका सवारीहरूको आवाज बाहेक सुनसान थियो। मेरो बढेको सासले कोठामा इको निकाल्न खोज्दै थियो। थामेर फिरे। बिस्तारै ढोका खोले। बैठक कोठाको काँटीमा झुन्ड्याइएको चापी निकाले। गेट खोले, माथि गए। भान्साको ढोका खोलेर भित्तामा छाम्दै ट्युबलाइट बाले। जीवनमा चियाको कपसम्म पखालेको थिएन। खाएका भाँडा बेसिनसम्म पुर्याउने अनुशासनमा बल्ल त अभ्यस्त हुँदै थिए। तर त्यति बेला त्यो काम आँट्ने ऊर्जा कहाँबाट आयो? त्यो जाँगर कहाँबाट आयो? आफैलाई थाहा थिएन। कराई निकाले, बेसिनमा मिसाए। साबुन अनि स्टिल चोस निकालेर कराई घोट्न थाले। वर्षौंदेखि चम्चीले कोरिँदा ननिख्रिएको दूधको छालीको माम्री रूखको बोक्रा जस्तो टाँसिएको थियो कराईमा। सानोतिनो बलले त्यो जानेवाला थिएन। 10 मिनट जोड लगाएर घोटेपछि पखाले। बल्ल केही सफा देखियो। फेरि दोस्रो चरणको सफाई सुरु गरे। आधा सफा देखियो, तर मलाई चित्त बुझ्नु थियो। तेस्रो पटकको सरसफाईमा बल्ल टल्कियो टलक्क। सब सामान दुरुस्त राखेर सर्लक्क फर्किए उही चोरकै चालमा। त्यस दिन बिहान उठिन। यदि दूध फेरि फाटे आफ्नो अनि उनको मन फाटेको हेर्ने सामर्थ्य थिएन ममा। त्यसपछिको कहानीमा धेरै थोक छ, तर हाल यो कथा मेरी इसुलाई हाम्रो पहिलो एनिभर्सरीको उपहार स्वरूप लेख्दैछु। हिजो आज जब कहिलेकाहीँ झुक्किएर दूध फाट्छ तब मम्मी, म र इसुले ढल्ने गरी हाँस्छौं अनि कराई कोर्ने जिम्मा मेरो भागमा आउँछ। मायालु मन हरेक पलमा प्रेम व्यक्त हुँदैन, अव्यक्त पनि प्रेम हुने गर्छ, माया हुने गर्छ। त्यो आफैमा एकतर्फी हुन्छ, तर पनि मिठासपूर्ण हुन्छ। आजको कथाले यस्तै बोल्दै थियो। यतिन्जेलसम्म सुनिरहँदाखेरि कार्यक्रमप्रति केही सल्लाह सुझावहरू, प्रतिक्रियाहरू भयो भने हामीलाई दिन सक्नुहुन्छ। sarumarasini@gmail.com, sarumarasini@gmail.com मा तपाईँका सल्लाह सुझावहरू, प्रतिक्रियाहरू अनि तपाईँका पनि यस्तै कथाहरू छन् कार्यक्रममा पठाउन चाहनुहुन्छ भने पठाउन सक्नुहुन्छ। यतिन्जेलसम्म रेडियो रिपब्लिक 88.2 मेगाहर्ज बुटवल, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, सूर्योदय एफएम 94 मेगाहर्ज अर्घाखाँची, त्यसैगरी जनप्रिय एफएम 102.4 मेगाहर्ज अछामबाट सुनेर बस्नुहुने सम्पूर्ण मायालु मनप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी यतिन्जेलसम्म मिठो अनि सुमधुर प्रविधि साथको लागि रन्जु पाण्डेलाई विशेष आभारका पुष्पगुच्छाहरू अर्पण गर्दै अर्को साता अर्को एउटा कथाको साथमा आउनेछु। तबसम्मको लागि म तपाईँको मनको साथी सरुम रासिनी पनि बिदा हुन्छु। हवस् त, अन्त्यमा सक्नुहुन्छ सबैको राम्रो गर्नुहोस्, सक्नुहुन्न कसैको नराम्रो पनि नगर्नुहोस्। शुभरात्रि, शुभ सपनी, शुभ साता।
जहाँ हेर्यो त्यही देख्छु तिम्रै सुन्दर मुहार। जहाँ हेर्यो त्यही देख्छु तिम्रै सुन्दर मुहार। तिमी बिना शून्य लाग्छ मलाई सारा संसार, मलाई सारा संसार। जहाँ हेर्यो त्यही देख्छु तिम्रै सुन्दर मुहार। हरियाली उजाड लाग्छ तिमी मेरो